चीनले पछिल्लो समय आफ्नो सैन्य रणनीतिमा रात्रिकालीन युद्ध क्षमतालाई निकै प्राथमिकता दिएको देखिन्छ र यो केवल सामान्य तालिम मात्र होइन, अत्याधुनिक युद्धको बदलिँदो स्वरूपसँग मेल खाने एक गहिरो रणनीतिक परिवर्तन हो। पछिल्ला केही महिनाहरूमा चीनको पिपुल्स लिबरेशन आर्मी अर्थात् PLA ले रातको समयमा गरिने सैन्य अभ्यासको सङ्ख्या मात्र बढाएको छैन, त्यसको स्तर र जटिलता पनि उल्लेखनीय रूपमा बढाएको छ। सैन्य विश्लेषकहरूका अनुसार यो केवल नियमित तालिमको हिस्सा मात्र होइन, बरु सम्भावित वास्तविक युद्धको पूर्व तयारीको सङ्केत हो। आजको समयमा युद्ध केवल दिनको उज्यालोमा मात्र सीमित रहने अवस्था छैन र चीनले यो कुरा समयमै बुझेर आफ्नो सम्पूर्ण सैन्य संरचनालाई 24 घण्टा सक्रिय रहने दिशामा रूपान्तरण गर्न थालेको छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। विशेष गरी ताइवान स्ट्रेट र दक्षिण चीन सागर जस्ता संवेदनशील क्षेत्रहरूमा केन्द्रित भएर चीनले रातको समयमा फाइटर जेट उडाउने, क्षेप्यास्त्र प्रहार गर्ने र समुद्रबाट जमिनमा सेना उतार्ने जस्ता अभ्यासहरू तीव्र बनाएको छ। यी अभ्यासहरू केवल शक्ति प्रदर्शनका लागि मात्र नभई वास्तविक युद्धको परिदृश्यमा कसरी काम गर्ने भन्ने कुरामा आधारित छन्। चीनका अत्याधुनिक फाइटर जेटहरू जस्तै J-20 र J-16लाई रातको अन्धकारमा स्टेल्थ मोडमा सञ्चालन गर्ने, शत्रुको राडारबाट बच्ने र सटिक रूपमा लक्ष्य पहिचान गर्ने अभ्यास गराइँदैछ। विशेष गरी J-20 जस्तो पाँचौं पुस्ताको स्टेल्थ फाइटरलाई अन्धकारमा प्रयोग गर्दा यसको प्रभाव झन बढ्ने देखिन्छ, किनभने स्टेल्थ प्रविधि र रातको अन्धकार मिल्दा शत्रुका लागि त्यसलाई पत्ता लगाउन निकै कठिन हुन्छ। त्यस्तै J-16 जस्तो मल्टिरोल फाइटर जेटलाई पनि विभिन्न प्रकारका रात्रिकालीन आक्रमण अभ्यासमा प्रयोग गरिएको छ, जसले हवाई युद्धमा चीनको क्षमता अझ सुदृढ भएको सङ्केत दिन्छ। यसका साथै ड्रोन प्रविधिमा पनि चीनले उल्लेखनीय प्रगति गरेको छ र रातको समयमा ड्रोन प्रयोग गरेर शत्रुको गतिविधि निगरानी गर्ने, राडार प्रणालीलाई छल्ने र आवश्यक परे आक्रमण गर्ने अभ्यासहरू भइरहेको छ। आत्मघाती ड्रोनदेखि लिएर लामो दूरीका टोही ड्रोनहरूसम्म प्रयोग गरेर चीनले अन्धकारमै सूचना सङ्कलन र आक्रमण गर्ने दुवै क्षमतामा सुधार ल्याएको छ। आधुनिक युद्धमा सूचना नै सबैभन्दा ठूलो शक्ति भएकाले रातको समयमा पनि स्पष्ट रूपमा जानकारी प्राप्त गर्न सक्नु ठूलो रणनीतिक फाइदा हो। रात्रिकालीन युद्ध क्षमता विकास गर्नु केवल अभ्यासबाट मात्र सम्भव हुँदैन। यसको लागि अत्याधुनिक प्रविधि प्रयोग अनिवार्य हुन्छ र चीनले यस क्षेत्रमा ठूलो लगानी गरेको छ। चीनले आफ्नो सेनालाई अल वेदर फाइटिङ फोर्स बनाउने लक्ष्य लिएको छ, जसको अर्थ जुनसुकै मौसम र जुनसुकै समयमा युद्ध गर्न सक्षम सेना हो। यसका लागि नाइट भिजन र थर्मल इमेजिङ जस्ता प्रविधिहरूलाई व्यापक रूपमा प्रयोग गरिएको छ। आधुनिक फाइटर भिजन उपकरणहरूले सैनिकहरूलाई पूर्ण अन्धकारमा पनि स्पष्ट रूपमा देख्न सक्ने क्षमता दिन्छ भने थर्मल इमेजिङ प्रणालीले शरीरको तापक्रमको आधारमा लक्ष्य पहिचान गर्न सक्छ, जसले गर्दा शत्रु लुकेको भए पनि सजिलै पत्ता लगाउन सकिन्छ। यसले अन्धकारलाई कमजोरी होइन, शक्ति बनाएको छ। त्यसैगरी लेजर गाइडेड मिसाइल र प्रिसिजन गाइडेड हतियारहरूको प्रयोगले रातको समयमा पनि अत्यन्त सटिक रूपमा आक्रमण गर्न सक्ने क्षमता विकास गरेको छ। पहिले अन्धकारले आक्रमणलाई सीमित गर्थ्यो, तर अहिले त्यही अन्धकारले आक्रमणलाई झन प्रभावकारी बनाएको छ। यसले आधुनिक युद्धको स्वरूप नै परिवर्तन गरिदिएको छ, जहाँ देख्न नसक्ने अवस्थामा पनि अब रणनीतिक फाइदामा परिणत भएको छ। रातमा युद्ध गर्नुका पछाडि चीनका लागि केही महत्त्वपूर्ण रणनीतिक फाइदाहरू छन्। सबैभन्दा ठूलो फाइदा हो आश्चर्यचकित पार्ने क्षमता। इतिहासमा धेरै सफल आक्रमणहरू रातको समयमा भएका छन्, किनभने रातमा शत्रु सतर्क कम हुन्छन् र प्रतिक्रिया दिन समय लाग्छ। यदि आक्रमण अचानक भयो भने शत्रुको प्रतिरक्षा प्रणाली पूर्ण रूपमा सक्रिय हुनु अघि नै ठूलो क्षति पुर्याउन सकिन्छ। दोस्रो महत्त्वपूर्ण पक्ष हो मनोवैज्ञानिक दबाव। रातभरि हुने सैन्य गतिविधिहरूले विपक्षी सेनाहरूमा डर, तनाव र थकान उत्पन्न गर्छ, जसले उनीहरूको मनोबल कमजोर बनाउँछ। लगातार सतर्क रहनुपर्ने अवस्था र कुनै पनि बेला आक्रमण हुन सक्ने डरले मानसिक रूपमा सैनिकहरूलाई कमजोर बनाउने काम गर्छ। तेस्रो महत्त्वपूर्ण फाइदा हो जासुसी प्रणालीबाट बच्ने क्षमता। दिनको समयमा उपग्रहहरूले सजिलै सैन्य गतिविधिहरू ट्र्याक गर्न सक्छन्, तर रातको समयमा विशेष गरी स्टेल्थ प्रविधिसँग मिल्दाजुल्दा ठूला सैन्य हलचललाई लुकाउन केही हदसम्म सजिलो हुन्छ। यसले चीनले आफ्नो गतिविधि गोप्य राख्न मद्दत पुर्याउँछ र रणनीतिक रूपमा अगाडि बढ्न सहयोग गर्छ। ताइवान सन्दर्भमा हेर्दा चीनको यो रणनीति अझ महत्त्वपूर्ण देखिन्छ। ताइवान चीनका लागि अत्यन्त संवेदनशील विषय हो र यहाँ कुनै पनि सैन्य गतिविधि विश्वका लागि ठूलो घटनामा परिणत हुन सक्छ। विश्लेषकहरूका अनुसार यदि चीनले ताइवानमाथि कुनै सैन्य कदम चाल्यो भने त्यसको सुरुवात सम्भवतः रातको समयमा हुनेछ। रातको समयमा नाकाबन्दी सुरु गर्ने, समुद्री मार्गहरू नियन्त्रणमा लिने र अचानक हवाई आक्रमण गर्ने जस्ता रणनीतिहरू प्रयोग हुन सक्छन्। यसले अमेरिका र उसका सहयोगीहरूलाई प्रतिक्रिया दिन समय कम दिन्छ र प्रारम्भिक चरणमै चीनलाई रणनीतिक फाइदा दिलाउन सक्छ। अब प्रश्न उठ्छ कि के चीन वास्तवमै युद्धको तयारी गर्दैछ? यसको स्पष्ट उत्तर दिन कठिन भए पनि धेरै सङ्केतहरूले चीन आफ्नो सेनालाई उच्च स्तरको तयारी अवस्थामा राख्न चाहन्छ भन्ने देखाउँछ। चीनले आफ्नो सैन्य संरचनालाई यस्तो बनाउने प्रयास गरिरहेको छ जहाँ 24 घण्टा जुनसुकै समयमा पूर्ण क्षमताका साथ युद्ध सुरु गर्न सकियोस्। रात्रिकालीन अभ्यासहरू त्यसैको महत्त्वपूर्ण हिस्सा हुन्। यो केवल शक्ति प्रदर्शन मात्र होइन, बरु स्पष्ट सन्देश पनि हो कि चीन अब कुनै पनि परिस्थितिमा सैन्य रूपमा तयार रहेको छ। अन्ततः चीनको रात्रिकालीन युद्ध अभ्यासले आधुनिक युद्धको नयाँ यथार्थलाई उजागर गरेको छ। अब युद्ध केवल दिनको उज्यालोमा मात्र सीमित छैन र अन्धकार पनि युद्धको महत्त्वपूर्ण भाग बनिसकेको छ। आधुनिक प्रविधि, स्टेल्थ क्षमता र रात्रिकालीन अपरेसनहरूको संयोजनले चीनले अन्धकारलाई आफ्नो पक्षमा प्रयोग गर्ने रणनीति अपनाएको छ। यसले केवल ताइवान मात्र होइन, अमेरिका र अन्य शक्तिशाली देशहरूलाई पनि स्पष्ट सन्देश दिन्छ कि भविष्यको युद्ध जहाँसुकै र जुनसुकै समयमा सुरु हुन सक्छ र यसका लागि चीन तयार भइसकेको छ।